तिमीहरू रक्सी खाएर टमाटर भएर बस्ने अनि कहाँ नेट चल्छ त यार?
हो नि, हो एकदम। रक्सी खानु पऱ्यो नि त। अब सुर्ती गाडीमा राखेको छ, अब पान चबाउनु पऱ्यो पान।
चबाउँछ पान। कस्तो पान चबाउनु लाग्यो?
नेपालमा पाउँदैन त पान।
छ्या, कुन पान भन त?
छ्यारे।
कुन पान?
छ्यारे, अब के के हालेको हुन्छ छ्यामा?
त्यही त, तिमीले यो कुन पान खान लाग्यो? पान त धेरै थरीको हुन्छ।
पातमा राखेको पात।
त्यसो पनि हाल्छ होइन, सुर्ती के के हाल्छ होइन?
चुन।
या, त्यस्तो नि खाने हो?
आच्छै, छ्यारे, मान्छेले खाने चिजले नि छ्या भन्छ।
त्यसो नि खाने हो? त्यस्तो नि खाने हो?
त्यसो भन्नु बरु, त्यो खाने चिजले नि छ्या भनेर हुन्छ?
त्यो छ्या त हो नि, त्यो काम छैन कि त्यो। बरु मिठा पान त खाए हुन्छ, मैले केही भन्दैन। त्यो अर्को सुर्ती हालेको त्यो चाहिँ काम छैन। छ्या।
यहाँ पनि मिठाई पान जस्तै बनाएर मिल्छ क्या हामीले, यहाँ गुलियो हाल्ने हो, यहाँ नि मिठाई पान जस्तो हो। मिठाई पान जस्तै छुट्टै आउँछ पानको त्यो गुलियो, त्यो मिठाई हाल्छ नि, त्यो गुलियो हुन्छ नि त्यो मिठाई पान। हो, त्यसरी गुलियो हाल्नु पनि पाउँछ के, मिल्छ।
हो, त्यो मिठा पानमा त्यो गुलियो सुलियो अनि त्यो ल्वाङ सुकमेल अनि ऊ हाल्छ के?
त्यही त हाल्ने, त्यही हो नि त मिठाई पानमा त।
हो, त्यही खाने हो कि, अर्को पान काम छैन।
होइन, मेरो त यहाँ सुर्ती नभएर हो, सुर्ती अघि त्यो गाडीमा राखेको थियो, गाडीमै भएछ, अनि अहिले एकछिनपछि मात्रै आउँछ अब त्यो मान्छे।
त्यस्तो सुर्ती नि खाने हो त यार, त्यो के अरे, त्यो सुर्ती त के गर्छ थाहा छ? मधेसीहरूले पुरै त्यो सुर्ती लगाउँदाखेरि त्यहाँ पिसाब फेरिया हुन्छ, रसहरू हुन्छ त्यहाँ, त्यस्तो नि खाने हो।
झन् टेस्टी हो नि, टेस्टी।
काजुको टेस्टी।
काजुको नम्बर 1 टेस्टी सुर्ती हो।
के अरे मधेसीको के अरे ऊ पिसाब हुन्छ त, किन टेस्टी नहुनु तिमीहरूलाई?
हो। अब के अरे जसले अब टेस्ट थाहा छैन, कुरो चाहिँ झन् धेरै जानेको हुन्छ, यो त्यो फलाना चिलाना। वा वा। अहिलेसम्म टेस्ट भने थाहै, अहिलेसम्म टेस्ट भने थाहै छैन होला।
त्यो थाहा हुनलाई।
अहिले पानको टेस्ट छ अहिलेसम्म थाहा छ?
पान त खाएको छ मैले, मिठा पान त।
त्यो मिठा पान होइन, पान त धेरै थरीको हुन्छ, तिमीले भने जस्तो सही कुरा हो, त्यो पनि धेरै थरीको हुन्छ है पान त।
त्यो नचाहिने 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 तिमीले खाएको जस्तो पान चाहिँ म खाँदैन। यो यार भाग्यो क्या?
कहाँ भाग्नु हो? भाग्दैन। कहाँ साथी छोडेर पनि भागेर हुन्छ?
साँच्चै तिमीले त राति त रक्सी धेरै खायो जस्तो छ त कपाल त।
होइन, भर्खर नुहाएर बानी होइन कि।
ए बान्ने के अरे, केटीले पो बान्छ त यार, केटाले कहाँ कपाल बान्छ?
के गर्छ है केटाले चाहिँ?
हैट, कपाल त मजाले मिलाएर काट्ने, त्यस्तो झ्यापले चोर जस्तो भएर पनि त।
काटेको छ नि हो, काटेको छ।
झ्यापले भइरहेछ त, ट्यापे जस्तो, र्यापे जस्तो।
म झ्यापले।
ए।
मैले पनि कहाँ गयो?
को कहाँ गयो?
देखो, देखो होइन? झ्यापले, झ्यापले।
अहिले ठिक भयो।
म साइड साइडमा काटेको हुन्छ क्या?
हजुर?
साइड साइडमै काटेको हुन्छ क्या मैले।
तिमीहरू त कपाल पनि आफै आफै काट्ने कि कस्तो?
पालो पालो काट्ने।
ए त्यही त, पालो पालो।
अब खास त मेसिनले एकैचोटि सही गरेर सिद्धिहाल्छ।
कति पर्ने रहेछ है मेसिन त्यहाँ?
धेरै पर्दैन, हेरी हेरी छ, 30 रुपियाँ, 20, 40 रुपियाँ, 50, 60 हेरी हेरी हो।
ए 20-30 रुपियाँ नै आउँछ?
आउँछ।
ओहो।
कहिलेदेखि स्टार्ट हो काम?
हाँ,
काम।
10 बजे।
खानासाना खाने हो होइन? खानाहरू यसो रुममै हो खाना त?
खाना। हजुर।
खाना त रुममै खाएर हिँड्ने होला है?
खाना नखाइकन कहाँ हिँडेर हुन्छ त यार, काम गर्न सकिँदैन नि।
कुनै त काम गर्ने ठाउँतिर दिन्छ नि त।
दिन्न हाम्रो त आफै बनाउने आफै खाने। मेरो चाहिँ बुढीले बनाउँछ, अरू त खै कसले बनाउँछ थाहा छैन। बुढीले पकाएर दिन्छ, च्याप्प खाने हिँड्ने।
बुहारी चाहिँ पाक्कै हो के, पाक्कै हो, खतरा हो, खतरा मेहनत गर्छ।
गर्छ त्यति, भात पकाउनु त हो नि।
अनि अरू चाहिँ अनि तिम्रो के चाहिँदैन अरू चाहिँ?
अरू खोइ कमाएर भात पकाउनु सधैँ छ होइन?
चाहिने के? अर्काको चेलीबेटी हामीले लिएर उनीहरूले कमाएर हामीले दिनुपर्ने।
अर्काको त ल्याउने हो नि, ल्याउने नि।
अनि अर्काको चेलीबेटी ल्याएर अनि उनीहरूले फेरि हामीले नि कमाएर सबै दिनुपर्ने, अनि पकाएर पनि दिनुपर्ने रे, कमाएर पनि दिनुपर्ने रे। अनि हामी चाहिँ के गर्ने
होइन होइन, त्यसो भने होइन के, कमाएर दिने खालको, अब कमाएर दिने खोज्ने भने के, एउटा एउटा पकाएर दिने, एउटा चाहिँ कमाएर दिने खोज्ने भने के।
हो? के भनेको? ए ए ए नजिक नजिक बुवाहरू छ फेरि त्यो के अरे के भन्छ, कुच्चोको डाँडले भेट्ला फेरि डाडुले।
भेट्दैन है।
तर हाम्रो बुवाहरू पनि अहिले बुझागिलो छ, बुझ्ने छ।
तिमीले कुटोस् भनेर सुर्याइरहेको होला, कुट्दैन के भाइ?
तिम्रो पनि मेरो त्यस्तै हो, सेम सेमै हो।
सेम त हो नि, कहाँ फरक त हुन्छ त, फरक त हुन्न हुन्न नि।
कुनै कहाँ त्यस्तो भन्ने बित्तिकै कुनै त आमामा नाक त यस्तो टेढो हुन्छ कि कुनै मान्छेहरूको,
हो।
कुनै कुनैको के कुनै।
तिमीले उचालेर के अरे रिस उठिरह होला भित्रभित्रै, फेरि भरे मलाई गाली गऱ्यो भने तिम्रो चाहिँ काल आउँछ है।
अब काल भनेको अब त्यो कसैले सोचेर सोच्ने कुरो होइन त्यो भनेको, कतिखेर आउँछ कतिखेर जान्छ भन्ने कुरो त। ओ सानी,
के हो?
माया मारियो जानी नजानी।
के हो यार, थिच्ने बित्तिकै जान्छ त, के हो पारा?
बुढो भयो क्या यार?
कहाँ अब ऊ आएन मेरो के अरे।
आमा, अहिले त धनी भयो क्या यार?
होइन, मैले त त्यहाँ थिचेर हेरेको लत्तै गइहाल्यो।
ला म पठाइदिन्छु, म पठाइदिन्छु,
के छैन।
कोही छैन, म छँदै छैन जिन्दाबाद। कहिले कहिले दाइ कहिले भाइ त्यस्तै हो नि हो, त्यो भन्ने कुरो त।
मेरो त हुनु पऱ्यो नि, तिमीले पठाएको त हो नि।
अहिले मैले तानेको छैन, अब उता ब्याङ्क पनि जानु पाएको छैन।
ए।
पैसा निकाल्ने ब्याङ्क पनि नजिक भए पो, टाढो छ यार।
जोगेर होइन, जोगेर तिमी त अनि किन हिँडेर जान्छौ?
अनि यहाँसम्म त हिँडेर जान्थेँ, उता हो कि अस्ति त्यस्तो भएको त उतातिर हो त्यो, अस्ति उता इपु जाने बेला।
त्यहाँ
अब यहाँ अब ट्याक्सी बोलाए त आउँछ, आउनु त यहीँ रुममै, अनि ट्याक्सी बोलाउने, अब बसमा जाने भनेर सोच भयो।
अनि तिमी कस्तो त अनि यार, पैसा आफ्नो गोजीमा पैसा भएपछि ट्याक्सी बोलाएर जानु पर्दैन अनि बुद्धि लाउनु पर्छ के।
दिमाग अब त्यस्तो हो नि। अब पहिला चाहिँ हाम्रोतिर कस्तो के भइरहेको थियो भने कार्ड बनाएको थिएन, अनि डाइरेक्ट हातमा दिन्थ्यो क्या। अहिले अब कार्ड बनाएको छ, अहिले कार्ड बनाएको छ, अब ब्याङ्कमा जाने, ट्याक्क निकाल्ने, पठाउने। अहिले राम्रो भएको छ अहिले।
अहिले त राम्रो भयो। त्यो बेला चाहिँ तिमीले के गरिरहेछ भने ठ्याक्क ग्र्याब आउँछ भनेर सुनेको छ क्या, ग्र्याब चल्छ होइन त्यहाँ?
चल्छ।
हो, ग्र्याबबाट बुक गरेर गएको भए तिम्रो त्यति पैसा जाँदैन थियो नि त, ट्याक्सी भाडा जान्थ्यो, त्यति त हो नि। त्यस्तो गर्नु पर्ने। तिमीले चाहिँ अब कहाँ बोकेर
15-20 रुपियाँ मात्रै जान्थ्यो, 20 रुपियाँ जान्थ्यो, त्यति हो।
अनि नेपालमा जस्तो तिमी त पैसा गोजीमा बोकेर हिँडिरहेको क्यारे, अनि कहाँ हुन्छ त त्यसरी? के अरे सोझो तरिकाले हुँदैन नि, बाटो हुनु पर्यो नि यार। नचाहिने काममा मात्रै बाटो हुने होइन कि, चाहिने काममा पनि बाटो हुनुपर्छ। मैले फेरि गाली गरेँ होइन, सम्झाएको, फेरि भाइले मलाई गाली गर्यो होला फेरि।
त्यस्तो कहिले त्यो मान्छेले गाली गर्यो भने कहिले सोचमा कहिले लिँदैन। ओ साइली,
मेरो यो के अरे उसको अङ्कलको पनि कति खायो नि मान्छेहरूले।
तर त्यस्तोहरूको छ नि, अहिले चाहिँ देख्दैन कि, तर पछि हुन्छ कि त्यस्तोहरूको। अर्काको रगत पसिना खाएकोहरू छ नि, राम्रो सफल चाहिँ हुँदैन हुँदैन।
अङ्कलको त त्यहाँको 50-60 हजार जति खायो नि।
आमा, 50-60 हजार?
त्यो एकजना त हामीले त्यो एयरपोर्टमा गएको है, मान्छे चिन्यो, तर हामीले चाहिँ त्यही समाउनु पर्ने एयरपोर्टमै। हामीले चाहिँ उता अब गएर ठाउँमै गएर ठिक गर्ने भनेर पछि पछि गएको त कहाँ मान्छे त सुइँकैसकेको छ, गइसकेको छ। होटेलमा त एकछिन गएछ, त्यहाँबाट त गइसकेको छ।
मान्छे अब मान्छेलाई चाहिँ नि हामीले सोच कहिले पनि लिनु हुँदैन यस्तो के। जब भेट्छ त्यो बेला झ्यापझुप हानी हानी, जहाँ पनि त्यस्तै हो, यहाँ पनि त्यस्तै छ।
एयरपोर्टभित्र त हाल्न मिलेन नि त, एयरपोर्टभित्र हाल्न मिलेन। एयरपोर्टभित्र चाहिँ काका र म गयो, मान्छे आयो आएन, अनि भाइले चाहिँ तल, तिमी चाहिँ तल कुर, हामी चाहिँ माथिबाट फोन गर्छु, तिमी मान्छे आएपछि यति यति नम्बरको गाडीमा आएछ भनेर ठ्याक्क फोन गरेको केटालाई ठ्याक्क गाडी तल पनि उसलाई पनि ट्राफिकले लखेटिदिएछ के। अनि भाइलाई ट्राफिकले पनि लखेटिदिने, यतातिर ठ्याक्क त्यो मान्छे उम्किहालेछ के। भाग्य त्यसको त्यो दिन एकदम बलियो भएर रहेछ।
न त के न के त हुन्थ्यो है।
के न के हो, तिनीहरूलाई अब ठाउँमै लगेर ठिक पार्ने भन्नुभयो अङ्कलले। मैले चाहिँ भनेको त्यही समाउने भनेको होइन, हुँदैन त्यसरी।
त्यही खाने पैसा मान्छे होइन त।
त्यहाँ नपिट्ने बरु त्यही समाउने भनेको अङ्कलले होइन, ठाउँमै लगेर ठिक गर्नुपर्छ भन्नुभयो होइन। अनि पछि पछि
कुराकानी गर्दै बिस्तारै फकाउँदै फकाउँदै होइन, त्यो त्यसरी लानु पर्ने थियो कि। त्यही अब नजिक भए पनि सँगै भए पनि त्यसरी लाँदै लाँदै अब उता जाउँ, अब चियापान गरौँ, यसो सल्लाह यसो बिस्तारै मिलाउँदै गर्नु पर्थ्यो कि त्यो बेला।
त्यो गर्नुपर्ने। अब ठ्याक्कै त्यहाँ फुस्किहाल्यो कि, अब फुस्किएपछि फुस्किएपछि अनि पछि पछि हामीले त्यो ठ्याक्कै त्यो ट्याक्सी ड्राइभर भेट्यो है, पुर्याएको मान्छे पनि भेट्यो हामीले।
एयरपोर्टमा आएपछि हामीले त्यो ट्याक्सी नम्बर हेरेर राखेको थियो। त्यो ट्याक्सी नम्बर अनि हेरेर राखेपछि त्यो ट्याक्सी ड्राइभरलाई सोध्यो, मैले यो ठाउँमा पुर्याएको यो मान्छे भन्यो। ऊ मलाई फेरि म कमाउने मान्छे हो, मलाई गाह्रो हुन्छ, मलाई चाहिँ यहाँ चाहिँ उ गर्नुपर्छ है, के अरे म चाहिँ देखाउँछु देखाउँछु, ठ्याक्कै त्यसको नजरमा चाहिँ मलाई नलगाउनु है भन्यो उसले। हुन्छ हुन्छ भनेर उसलाई त्यहाँसम्म देखाउन लगेको त मान्छे गइसकेको थियो यार। अनि त्यहाँ एकछिन बसेछ अनि गएछ। त्यस्तो पछि पछि आउनु त धेरै आएको अरे, अर्को मान्छे नै आएको थियो अरे हामीभन्दा अगाडि।
ए।
त्यसले त्यसरी लुटेर मलेसियामा लुटेर के गरेछ भन्दाखेरि यहाँ घर बनाएको छ उसको बिचरा, त्यो अरूको चाहिँ छैन, कमाउने मान्छे चाहिँ रित्तै छ।
चिल्लेराम।
लुट्ने मान्छेको चाहिँ घर छ झापामा।
है, घर पत्ता लगायो भने भइहाल्यो नि त नि, अरूभन्दा मेन।
अब घर पत्ता लगाउने नि त मिल्थ्यो, अनि फेरि झापातिर जानु पर्यो, खर्च लाग्छ, खर्च थिएन त्यो बेला, अङ्कलको पनि कमाइ थिएन हेर्नु।
हो।
हामीसँग पनि थिएन त्यो बेला, हामीसँग पनि अब बहिनी बाहिर गएको, हामीलाई पनि ऋण दियो।
रमेश सर माथि।
अनि त्यही भएर हामीले झापातिर चाहिँ गएन। झापातिर बुझ्नु चाहिँ बुझेको थियो त्यो बेला, अङ्कलले बुझ्नु भएको थियो, तै पनि छोडिदिनु भयो अङ्कलले।
शान्ति नै हो नि हो, 50-60 हजार भनेको सानो हो आम्बो।
तेरि अङ्कलको यस्तो गरेछ कि उसले पनि ऋण लिएको होइन, सापट्टिमा चलाउँछु भनेर चलाएको, अनि उता फेरि ऋण अरूलाई दिएकोहरू पनि उसले उठाएर खाएछ पछि त। अनि अङ्कललाई त के गरेछ, अङ्कलको यस्तो थियो नि त, उहाँ चाहिँ भागेर काम गर्नुभएको थियो त्यहाँ, आफूसँग अब पासपोर्ट थिएन, अनि पासपोर्ट नभएपछि के भएछ भन्दाखेरि त्यहाँबाट उसले ऊ झापालीले चाहिँ फसाएछ के, सुराकी लाएर अङ्कल फसाएर पुरा जेलमा लगाइदिएछ।
हो।
अङ्कल यता आउनुभयो, पैसा सब उठाएर उता खाइदिएछ। अनि
ए।
त्यस्तो रहेछ। झापालीसँग चाहिँ कहिले सङ्गत नगर्नु डिपली। मान्छे एकदम हामीले चिन्नुपर्ने के मान्छे। अङ्कल फेरि यस्तो के फेरि अलिकति अलिकति धेरै हो नि, धेरै हो नि होइन।
होइन। त्यसको के त्यसको शब्द छ नि, पुरै भन्नु हुँदैन है लाइफमा, ल फलाना ठाउँ यस्तो भन्नु हुँदैन ल, ओके। अनि एउटा अनि हामीले त्यसको सर्टमा भन्नुपर्छ, सर्टमा कुरो गऱ्यो भने चाहिँ सर्टमा मात्रै हो।
अनि ठ्याक्क मौका पारेर खतम बिगारिहालेछ।
मान्छेहरू है के के हुन्छ हुन्छ है, उनीहरू मर्दैन जस्तो सोचेछ के के हो, फलानाले यस्तो गर्नु पाए, थिलानाले यस्तो गर्नु पायो पाए हुन्छ भन्ने मात्रै सोच लिन्छ रहेछ है मान्छेहरू त।
नेपालीले त त्यसरी लुट्छ यार, विदेशीले लुट्दैन, लुटिहाल्छ नि। तिमीलाई उ गरेको त विदेशी होला।
त्यो यताको इन्डियाहरू।
त्यही त, तिनीहरू त लुटेर खाने मात्रै हुँदो रहेछ। कहाँ सब अङ्कलले लेखेर आएको बुकहरू त ठ्याक्कै उसले लिएछ अरे। अनि
अनि अङ्कल अहिले कहाँ हुनुहुन्छ अहिले चाहिँ?
यतै कहाँ हुनुहुन्छ नेपालमै।
कति वर्ष बस्नुभयो?
धेरै वर्ष बस्नुभयो नि उहाँ त, 20 वर्ष 20-25 वर्षै बस्नुभयो होला।
को हो my love? तल
my love love रे, लभ पनि होइन, my love love.
My love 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 हुँदैछ गफ गफ। मार्टिन भनेको हो, मार्टिन भनेको माथिको सम्धि हो क्या हो?
हो।
उहाँले फलो गरेर राख्नु भयो जस्तो छ।
हो, धाप्लेको सम्झ्यो होला। के हो यार, कुकुर पनि पालेछ कि हो तिमीले?
कुकुर त यहाँ त पुरै कुकुर मात्रै छ। उता साथी जानुपर्छ, त्यहाँ त 50-60 वटा होला कुकुर त, जङ्गलभरि हुन्छ हौ यता त।
किन त अनि त्यो के अरे मान्छेलाई साथी हो कि?
के साथी हुनु, अब सबै अब आउँदै जन्मिँदै त्यस्तै हो नि, धेरै जन्मेको जङ्गलतिर अब उनीहरू खास त खाना दिँदैन, यो मरेको माछाहरू खाने बस्ने गर्छ क्या, त्यतिकै बाँच्छ।
ए मैले त सेक्युरिटी, ए मैले त त्यहाँ ऊ सेक्युरिटी राखेको हो कि भने कि।
सेक्युरिटी त कहाँबाट हुनु हो, सेक्युरिटी जस्तै मानौ न। अब आउनु सर, माथि आउनु हुँदैन हजुरहरू।
ए मान्छे पनि पहिला पहिला त्यसरी जन्माउँथ्यो है। अहिले पो केटाहरू विदेशमा गयो, बुढी यता जन्म कम भयो त, नत्र त यार गोरु जोत्ने दिनभरि रातभरि।
घोडीमै
अहिले पुरै भाइरल भएको थियो एकचोटि है हाम्रो अनलाइनको सिस्टमबाट।
के
यिनीहरूसँग गएको हुँदैन।
मलाई थाहै छैन।
नेपालमा के के काण्डहरू आउँछ आउँछ, कुनै के भन्छ कुनै के भन्छ।
नेपालमा होइन, नेपालमा हुनेको त्यस्तो फुर्सद छैन, त्यो विदेशमा हुनेहरूले हो त्यस्तो भनेको, नेपाली नै विदेशमा हुनेहरूले भने हो। त्यहाँ अब छुट्टीको दिन के गर्ने, काम छैन, त्यही त हो नि भन्ने चाहिँ।
म त ड्युटीतिर छु है सर। सर भनेको के भने
ड्युटीमा छ र, ड्युटीमा छ र ड्युटीमा।
म त भर्खर याद गरेको हो। ओके छ त हजुर भन्नुपर्ने है, उहाँ कमेन्ट गर्नु बित्तिकै अब रिप्लाई गर्नु पाइनँ।
जो मामला है भन्नु पर्ला पर्ला अरे।
तिम्रो त्यो मनमा मेरो अब खोइ साथीहरू पनि कोही पनि मिल्दै मिलेन यार। अहिले सब एउटा ग्रुप, अब जसको लाइफ भए पनि एउटा ग्रुप बनाएर यस्तो अब नाचगानको प्रोग्राम गर्ने भनेको कुरो गरेको, अनि एकजना नाचगानको एउटा जसको ग्रुप भयो भने एउटा, अनि लोकदोहोरीको गीत गाउने अरे के दोहोरी साथ जस्तो, यस्तो दामी हुँदो रहेछ मान्छेहरू कति आउँछ आउनुहुन्छ यार त्यस्तो गऱ्यो भने।
अँ उम्।
खै फापरबारी कहाँनिरको त्यो साथीपुरको एउटा बाहुनीहरूसँग भेटघाट भएको थियो, म दोहोरी गाउने हो भनेर भन्दै थियो। लास्ट टाइम त खै फलो गरेर चाहिँ राखेको छ, अनलाइनमै देख्दैन।
ए अस्ति दोहोरी गाउने भन्थ्यो नि, गाएन?
छैन नि, ऊ भेट्दै भेटेन हो, फलो चाहिँ गरेको छ। अब एकजना भएको म त्यो बेला नि राम्ररी चिनजान पनि के अरे चिनजान भन्नाले फलानु सिलानु मात्रै नि, अनि नाम पनि मैले त्यति यादै भएन क्या।
ए दोहोरी खेल्न आउने भनेपछि तिमी फेरि खुसीले गदगद भयो होला, अनि कहाँबाट नाम थाहा हुनु?
गज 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 भइरहेको थियो एकदम। हाम्रो सङ्गीत त किन आउनु भयो अरे कि माथि अनलाइनमा त छ।
भनेपछि कुकुर टन्नै छ जस्तो। खाँदैन तिनीहरूले, विदेशीहरूले काटेर खाँदैन।
छ त साथीहरू छ। हजुर। ए म सुर्ती निकालेर आउँछ ल, गाडी आइछ एकछिन।
ल।
अघि राखेको थिएँ।